नमस्ते, म हुम बिसी, पाल्पा जिल्ला रामपुर नगरपालिका वडा नम्बर 7 अहिलेको मेरो जन्मस्थान। मेरो बुवा चन्द्रबहादुर, आमा कुन्तीमाया मध्येको चार भाइ छोरामध्ये म साइला। मेरो 3 जना दिदीबहिनीहरू। अहिले बुवा आमा हुनुहुन्न, स्वर्गमा हुनुहुन्छ। हामी चार दाजुभाइ र 3 दिदीबहिनी छौँ सकुल अहिलेसम्म। जन्मथलो मेरो पाल्पा जिल्लाको रामपुर भए पनि 2058 सालमा देशमा जब एउटा भयावह राजनीतिक अवस्था भनौँ, सङ्कटकाल लाग्यो। सङ्कटकाल लागिसकेपछि म बाँच्नको लागि, आफ्नो ज्यान बचाउनको लागि म काठमाडौँ छिरेको। काठमाडौँ छिरिसकेपछि बाँच्नकै लागि केही कामहरू गर्ने क्रममा म अलिअलि गीत सङ्गीतमा रुचि भएको हुँदाखेरि मैले दोहोरी साँझमा काम गर्ने मौका पाएँ। त्यति बेला मेरा मित्रहरूलाई मैले सम्झाउनुपर्छ, मेरो दुःखमा साथ दिएका साथीहरूलाई मैले जहिले पनि सम्झाउनुपर्छ। स्वर्गीय खेम राणा, स्वर्गीय रामचन्द्र पोखरेल अनि मेरो प्यारो भाइ छिमेकी बद्री पङ्गेनी, उहाँहरूको एउटा साथ हुन्थेन भने सायद मलाई काठमाडौँ बस्नलाई अलिकति गाह्रै हुन्थ्यो होला। ताकि म आउँदा साथै दोहोरी साँझमा काम पाएँ। त्यति बेला सुन्धारामा पुकार दोहोरी साँझ भन्ने थियो। त्यहाँ काम पाइसकेपछि दुई चार पैसा आर्जन गर्ने एउटा बाटो बन्यो र म चैत 1 गते काठमाडौँ छिरेको थिएँ भने असारमा परिवार पनि लिएर आएँ, किनकि गाउँ फर्कने अवस्था थिएन, सङ्कटकाल नै थियो। अब राज्यले अब हामीलाई सोधीखोजी गरेको अवस्था पनि थियो। त्यो बेलामा हामी दुई तिनजना, मेन त दुईजना साथीहरू हामी काठमाडौँ छिरेका थियौँ। अन्य साथीहरू कता लाग्नुभयो, जुन हामी सत्तापक्षको निशानामा परेका थियौँ। त्यो निशानामा परेको मध्ये म र एउटा याम भन्ने साथी, याम त अलिक अगाडि नै आइसकेको थियो, त्यहाँबाट उसले पनि मलाई ताकेता गरिरहेको थियो, आइज आइज, अब त्यहाँ के हुन्छ थाहा छैन। म यताउति लुकीछिपी चाहिँ नि बसिरहेको थिएँ। अनि अलि निगरानी पनि म माथि धेरै बढाएको जस्तो मलाई भान भयो, शङ्का भयो क्या। अब कहिले भैरवा, कहिले बुटोल, कहिले कता कता गरेर चाहिँ नि बसिरहेको थिएँ। अब त्यसरी त चलेन, अब अलिकति सुरक्षित नै हुनुपर्छ होला भन्ने लागेर त्यसपछि काठमाडौँतिर आइयो। नेपालको राजनीतिक परिवेश जहिले पनि धर्मरौरो अवस्था नै भनौँ न, स्थायित्व नहुने होइन, स्थायी सरकार नबन्नु, जहिले पनि एउटा अल्पमतको चाहिँ नि बहुमतको त्यही 48 सालमा मेबी होला है, त्यतिखेर 49, त्यही 48 49मा 48मा भएका चुनाव, 46मा आन्दोलन भइसकेपछि 48 सालमा त्यही काङ्ग्रेसले बहुमत ल्याएको थियो, त्यो पनि तुहाइदिए। किनकि सत्यले सरापेको देश भन्छन् नेपाललाई, भएको त्यही हो कि जस्तो लाग्छ कि, जहाँ कि तपाईँको एउटा काम गर्ने दरो चाहिँ नि कुनै पनि शक्ति देशमा आएन कि। अब त्यो नआइसकिसकेपछि 52 सालमा म त्योभन्दा अगाडि खोलेर भन्न चाहन्छु, म नेवी सङ्घमा काम गरेँ। नेवी सङ्घमा काम गरे पनि मैले त्यो बिपीको चाहिँ नि एक दुईवटा किताबहरू अध्ययन गरेको थिएँ। त्यो अध्ययनले मलाई के भन्यो भन्दा, एउटा दुहुनो गाई होस्, अलिकति एक हल गोरु होस्, अलिकति जमिन होस् होइन, ताकि त्यो मान्छे भोकले नमरोस् भन्ने जुन बिपीको त्यो भनाइ थियो, त्यो चिजले मलाई साँच्चै तानेको हो क्या। त्यो अर्थमा म चाहिँ नि 46 सालमा चाहिँ नि जब आन्दोलन भइसकेपछि केही हाम्रा अग्रज दाईहरू जसले राजनीतिमा लागिसक्नु भएको रहेछ, विजय घिमिरे दाई स्वर्गीय हुनुभयो, उहाँलाई सम्झन चाहन्छु, उहाँको प्रेरणा धेरै ठुलो छ। कल्पा दाई हुनुहुन्छ, नारायण दाई, हरिदाईहरू, जसले नेतृत्व हाम्रो समग्रलाई गाउँलाई उहाँहरूको नेतृत्व थियो कि हामीलाई प्रशिक्षण दिने होइन, सँगै प्रोग्रामहरूमा लिएर हिँड्ने। त्यो कारणले गर्दा उहाँको व्यवहारिक पनि एकदमै व्यवहारिक हुनुहुन्थ्यो उहाँहरू। किन मान्छे सबभन्दा के भन्छ न, राजनीति आफ्नो ठाउँमा छ, सिद्धान्त आफ्नो ठाउँमा छ, तर म के भन्न चाहन्छु, व्यवहारिक हुनुपर्छ मान्छे जहिले पनि। त्यो सिद्धान्त घोकेर केही पनि हुनेवाला छैन। जबसम्म हामी व्यवहारिक हुन सक्दैनौँ, जबसम्म हामी सामाजिक हुन सक्दैनौँ, जबसम्म हामीले समाजलाई बुझ्दैनौँ, तबसम्म तपाईँले ठुलो चाहिँ नि परिवर्तन उथलपुथल केही पनि ल्याउन सक्नुहुन्न। किन हामी त त्यो धरातल हुन्छ नि, जुन धरातलमा जन्म्यौँ नि, त्यो धरातल हामीले छोड्यौँ भने, त्यो धरातल बिर्स्यौँ भने, हामीले जति नै ठुला क्रान्तिका गफ हाँके भने टुप्पोबाट पलाएर केही हुने, हामी त जरैदेखि उम्रिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई। पश्चिमतिरबाट यसो खबरहरू आउन थाल्यो, फलाना ठाउँमा यस्तो भयो, फलाना ठाउँमा यस्तो भयो, र केही साथीहरू सम्पर्कमा आउनुभयो। आइसकेपछि होइन यो त ठिकै छ के अरे भन्ने पनि लाग्यो। र एक हदसम्म फेरि त्यो ठिक थियो त्यति बेलाको है, अहिले म भन्दिनँ, त्यति बेलाको जुन उनीहरूले लिएको बाटो थियो नि त्यो ठिक थियो। किन ठिक थियो भन्दा साँच्चै नै चाहिँ नि तपाईँको एउटा सामन्ती वर्गहरूले एउटा दलितका तल्लो वर्गहरूलाई, निम्न स्तरका वर्गहरूलाई, एउटा दलित महिला जनजाति अथवा आदिवासी जो कोहीलाई पनि एउटा यो राज्यको चाहिँ यो पनि एउटा अंश हो है, यो पनि राज्यको हकदार छ है, यसलाई पनि चाहिँ नि समान रूपले यसलाई पनि राज्यले चाहिँ नि हेर्नुपर्छ, व्यवहार गर्नुपर्छ भन्ने खालको थिएन, पटक्कै थिएन। जसले जेसुकै भन्नुहोस् होइन, त्यो पटक्कै थिएन कि। किन भन्दा मेरो मान्छे आफ्नो मान्छे मात्रै त्यहाँ चाहिँ नि एउटा सिधै लिएर गएर हुल्ने चलन थियो, लाने चलन थियो, टिपेर लाने चलन थियो। जब त्यो भइसकेपछि त्यहाँ ती शोषक फटाहरूलाई गाउँमा महिनावारी 5 चक्रवर्ती ब्याज होइन, चाहिँ नि तपाईँको अधिया अधिया पनि त्यो 5 भाग पनि चल्यो, त्यो अधिया भन्ने त थाहा होला तपाईँलाई। 3 भागको चाहिँ नि एक भाग गर्नेले लाने, 2 भाग बसेर खानेले लाने होइन। त्यो चिज चाहिँ नि को साँच्चै भन्नुहुन्छ नि त्यसको समूल अन्त्य नै भयो क्या। जब माओवादीहरूले चाहिँ नि गाउँ गाउँमा जाने, त्यस्ता मान्छेहरूलाई कारवाही गर्ने, चेतावनी दिने हो। काम गर्दा तपाईँको सानातिना गल्ती कमजोरी हुन्छन्, कोहीसँग व्यक्तिगत ईर्ष्या थियो होला, रिस थियो होला, अब कसैले चाहिँ नि अब त्यही हिसाबले कुरा पुर्यायो होला उसम्म होइन, जुन नेतृत्व पङ्क्तिसम्म कहीँ चाहिँ नि छिटफुट सानातिना गल्ती बाहेक तत्कालीन अवस्थामा जे गरेको थियो माओवादीले ठिक गरेको थियो। यो राजनीतिक कला र समाज कस्तो छ भने समाज त हाम्रै भइहाल्यो, जसरी हामी त्यहाँ जन्म्यौँ हुर्क्यौँ, जुन वातावरणमा हाम्रो चाहिँ दिनचर्या चल्यो होइन, हाम्रो त्यो चिज त त्यो समाज भइहाल्यो। तत्कालीन अवस्थामा तपाईँको राजनीति गर्ने मान्छेले कलालाई अगाडि सँगै लिएर गएन भने त्यो फस्टाउँथेन क्या। एक लेभलको चाहिँ नि त्यो कलाले मान्छेलाई चाहिँ नि आकर्षण गर्ने, कलाको माध्यमबाट बुझाउने, देशको अवस्था होइन, हाम्रो अवस्था, सबै चिज कलाको माध्यमबाट जति सजिलै मान्छेले बुझ्छ नि, त्यो भाषणबाजीबाट भन्दा कलाबाट बुझाउन सजिलो हुन्छ क्या। गीत सङ्गीत अथवा नाटकको माध्यमबाट त्यो चिजलाई हामीले सहज रूपले एउटा मनोरञ्जन पनि हुने र अर्को मनोरञ्जन सँगसँगै तपाईँको जनचेतनाका कुराहरू पनि आउने हो। अब कला छन्, विविध कलाहरू छन्, एउटा विशुद्ध मनोरञ्जनका पाठहरू पनि छन् भनेपछि एउटा जनचेतनामूलक रूपको तरिकाबाट जाने कला, जो राजनीतिक पार्टीहरूले अङ्गीकार गरेको कला तपाईँको जनचेतनामूलक जहाँ हुन्छ भने एउटा विशुद्ध चाहिँ मनोरञ्जनका लागि चाहिँ नि प्रयोग हुने कलाहरू त्यसको पाठ छुट्टै छ। त्यो विशुद्ध मनोरञ्जन, माया प्रीति, दुःख सुख होइन, यावत कुराहरूलाई लिएर चाहिँ नि त्यो अर्को पाठको कला हो। तर अन्य चिजहरूबाट त कलाको माध्यमबाट अलि छिटो जनता सामु अथवा हामी आफ्नो भनाइहरू पुर्याउनको लागि त्यो कलाको माध्यमबाट पनि अझै सजिलो हुन्छ। त्यो स्वतन्त्र नागरिकले उसलाई अधिकार छ कि म कुन ठाउँमा छु र मेरो कर्तव्य के हो, मैले के गर्नुपर्छ, म ठिक छु कि छैन, अथवा देशको राजनीतिक अवस्था ठिक छ कि छैन, कुन ढङ्गले कुन गतिमा गइरहेको छ देशको राजनीतिक अवस्था भन्ने त्यो त हरेक कोही सर्वसाधारण अथवा हरेक कोही मान्छेले त्यो चिजमाथि तपाईँको बहस गर्छ क्या, त्यो माथि चाहिँ उसले चिन्तन गरिरहेको हुन्छ।
चाहे जसले जे भने पनि कला आफ्नो पार्टमा छ होला। एउटा मनोरञ्जन क्षेत्रमा काम गर्ने हामी अहिले विशुद्ध हामी मनोरञ्जनको क्षेत्रमा काम गरिरहेछौँ। मनोरञ्जन सँगसँगै हामी नाटकको माध्यमबाट होइन केही चिज हामी बोली पनि रहेछौँ। फेरि त्यो मनोरञ्जन त हो देख्नको लागि, तर अहिले पछिल्लो समय जो जति पनि गतिविधिहरू कलाको माध्यमबाट भए होइन, ती नाटकहरूले के बोलेको छ भन्दा त्यहाँको जीवन बोलेको छ कि उनीहरू हिजो दबिएको दबाइएको होइन, जुन किसिमले उहाँहरूको कला संस्कृतिलाई चाहिँ नि माथिसम्म आउन दिएको थिएन होइन, अथवा ल्याइएको थिएन, अथवा कुन विविध कारणले अडिएर अड्किएर बसेको कला संस्कृतिहरू अहिले पछिल्लो समयका नाटकहरूले चाहिँ नि त्यो चिजलाई बोलेको छ कि त्यहाँको माटो बोलेको छ, त्यहाँको अवस्था बोलेको छ, त्यहाँको व्यवस्था बोलेको छ। त्यो चिज एक हदसम्म चाहिँ नि कलाको माध्यमबाट त्यो चिज आएको छ। चाहे जसरी अब अन्य व्यक्तिहरूले अथवा कुनै पनि एउटा सङ्घ संस्था अथवा पार्टी अथवा जेसुकै भनौँ राज्यको जुन संयन्त्र छ त्यो राज्य संयन्त्रसम्म चाहिँ नि एउटा दुःखको कुरा के भन्छु भन्दा हामीले जो चिज भन्न खोजेको चिज हामीले बोलाउँदा बोलाउँदै पनि हामीले अनुरोध गर्दा गर्दै पनि राज्यले त्यो चिजलाई सहजै स्वीकारेको अवस्था छैन, आइदिँदैन। त्यो उनीहरूले चाहिँ नि हेपेको भन्ने हो कि अथवा वास्ता नगरेको भन्ने हो कि अथवा के भन्ने हो कि हामीले यस्तो चिज गरेका छौँ, राज्यलाई हामीले यो चिज देखाउन चाहन्छौँ, तपाईँहरू आइदिनुहोस् न भन्दाखेरि पनि कतिपय अवस्थामा सहजै रूपले आइदिएको अवस्था छैन। आए पनि के भनेर जान्छ, एकदम ठिक छ, यो चिज हुनुपर्छ, त्यो ढोकाभित्र मात्रै भनिन्छ क्या। जुन हाम्रो मञ्चन गर्ने ठाउँ छ, हाम्रो थिएटर छ, त्यो थिएटरको ढोकाभित्र मात्रै उहाँहरूले भन्नुहुन्छ, ढोकाबाट बाहिर निस्केपछि बिर्सनुहुन्छ। मैले कहाँ बोलेँ भन्ने कुरो उहाँलाई थाहा पनि छैन कि ती कुराहरू कहिले पनि उठेनन्। यो कुरा म कहाँनिर जोड्न चाहन्छु भन्दा राज्यले कलासँग चाहिँ कसरी व्यवहार गर्छ भन्ने कुरा। एउटा व्यावसायिक रङ्गमञ्च चाहिँ नि 2069 सालमा सुनिल पोखरेल सरले गुरुकुल आरोहण गुरुकुल स्थापना गर्नुभयो। 69 सालदेखि नै तपाईँको नियमित त्यहाँ चाहिँ नि नाटकहरू मञ्चन हुन सुरु भयो, व्यावसायिक रङ्गमञ्च सुरु भयो। तपाईँको 25 रुपियाँ टिकट दर राखेर चाहिँ नाटक सुरु गर्दाखेरि एकजना भए पनि दुईजना भए पनि हाम्रो दर्शक आउँदाखेरि नाटक देखाइयो कि त्यहाँ। किन त्यो एउटा व्यावसायिक होस् अथवा चाहिँ नाटक हेर्ने बानी बसालौँ भन्ने हिसाबले त्यो नाटकहरू देखाइयो। पछिल्लो समय तपाईँको त्यो अब मान्छे बढ्दै गयो, राम्रा नाटकहरू मञ्चन हुँदै गए, कुन नाटक लागेको छ होइन भनेर दर्शकको भिड त्यही रूपले आयो। पछिल्लो समय जब यो बन्द हुने बेलासम्मको त्यो अवस्थामा, नधाएको होइन क्या सरकारसँग। गुरुकुलले मजदुर प्रयास गरे हो, कुनै एउटा स्थायी ठाउँ होस् होइन, त्यहाँ चाहिँ एउटा रङ्गमञ्चीय गतिविधि होस् होइन, नियमित नाटक मञ्चन होस्, नियमित त्यहाँ चाहिँ नि पढाइ होस् नाटकको, त्यो चाहिँ नि प्रयास नगरेको होइन। सरकारको तर्फबाट पनि लगभग लगभग ए भयो है भयो है भन्नेसम्म पनि पुगियो के, ल भएको छ अरे गुरुकुलले अब जग्गा पाउने भयो। अनि त्यहाँ त सबै जोडिन्थ्यो नि त, एउटा सिङ्गो रङ्गमञ्च जोडिने ठाउँ थियो, बन्थ्यो होला। त्यो के भन्दा सरकारले झुलाइरहने मात्रै काम गर्यो कि, भुलाइरहने झुलाइरहने भुलाइरहने झुलाइरहने, आखिर 69मा आएर औपचारिक रूपले गुरुकुल बन्द नै भयो। एउटा बाँच्नको लागि तपाईँले एउटा काम त गर्नै पर्यो होइन। त्यो बाँच्नको लागि चाहे एउटा मजदुरले अर्को काम गरोस्, गाह्रो काम गरोस्, अथवा एउटा कुनै व्यापार व्यवसाय गरोस्, एबिसिडी जे जे भए पनि हामी दुई पैसा आर्जन गरेर दुई पैसा कमाएर हामी बाँच्ने हाम्रो दैनिकी हो। किन हामी दैनिकी टार्नु छ, जीवन चलाउनु छ, चुलो बाल्नु छ। त्यो भनेपछि विभिन्न माध्यमबाट जाँदा एउटा माध्यम मेरो हकमा के बन्थ्यो भन्दा एउटा कला क्षेत्र बन्थ्यो होइन। त्यो मेरो हकमा कला क्षेत्र बन्यो। त्यो कला क्षेत्र बन्दाखेरि मलाई के सजिलो भयो भन्नुहुन्छ भन्दा केही केही चिजहरू चाहिँ नि मलाई एउटा हिजोको दिनमा कसैले भनेको थियो, जीवनमा त एउटा सिप सिक, भोकले मर्दैनस्।
भनेर मलाई कसैले भनेको थियो कि त्यो चिजले मलाई हानेर म इन्डिया बसेको मान्छे सर्लक्कै फर्केर आएको। म इन्डिया गइसकेको थिएँ मजदुरी गर्नको लागि, जहाँ मैले 1000 रुपियाँ कमाउँथेँ नेपाली महिनामा। अनि त्यो 1000 रुपियाँ घर पठाएर घर खर्च, घर टर्थ्यो, मेरो घरको गर्जो टर्थ्यो। अनि त्यो सिप सिकै भाइ, सिपले चाहिँ मान्छेलाई चाहिँ हामी नपढेका मान्छेहरूले जागिर खान सक्दैनौँ, सरकारी जागिर अथवा कुनै पनि एउटा सिपको सङ्गालो हो। चाहे तपाईँले जे पनि सिक्नुहोस्, एउटा काममा तपाईँ निपुण हुनुहोस्। सिप र जाँगर हुने मान्छे कहिले पनि भोकले मर्दैन। सिप मात्रै भएर पनि भएन, जाँगर मात्रै भएर पनि भएन क्या। यो दुईवटा चिज हुने मान्छे होइन भोकले मर्दैन। किन मर्दैन भन्दा उसँग सिप छ, आफ्नो सिप बेचेर खान्छ। सिप छ जाँगर छैन, सुतिरहन्छ अथवा अल्छी काम गर्न अल्छी गर्छ भने त्यो सिपले मात्रै त भएन नि, त्यसलाई त प्रयोग गर्नु पऱ्यो नि त। त्यसलाई जाँगरमा लिएर गएर जाँगरसित मिलाउनु पऱ्यो नि सिपलाई त। अनि यो दुईवटा चिजको मेल हुन्छ भने भोकले मर्दैन। त्यही हो म पनि, किनकि मसँग एउटा सिप थियो जुन म कार्पेन्ट्री गरिरहेको छु अहिले, नाटकका सेटहरू बनाउँछु, फिल्मका सेटहरू बनाउँछु, अन्य साथीभाइका चाहिँ परिआएका सानातिना घरायसी सामान पनि बनाउँछु खाली समयमा। यतातिर कला क्षेत्रको ऊको चाहिँ नि जोडिन आयो भने यतातिर पनि गएर काम गरिरहेको छु। सिपलाई चाहिँ नि तपाईँले पहिला निखार्नु पऱ्यो, जानेर मात्रै भएन, तपाईँ इच्छा मात्रै राखेर भएन कि सिप सिक्ने इच्छा मात्रै भएर त भएन नि, त्यसलाई निखार ल्याउनु पऱ्यो, त्यसको गहिराइसम्म पुग्नु पऱ्यो। मानौँ मैले एउटा कार्पेन्ट्री गर्छु भनेपछि कार्पेन्ट्रीको बेसिक कुराहरू त मलाई थाहा हुनु पऱ्यो नि त, होइन? त्यो कार्पेन्ट्रीको बेसिक कुरा थाहा भए पो मैले त्यो चिजलाई चाहिँ नि व्यवहारमा ल्याउन सक्छु र बेसिक कुरा थाहा छैन भने मलाई त्यो चिज व्यवहारिक हुन गाह्रो हुन्छ। अन्धाधुन्दा बनेर बनाएर त्यो चिज बन्दैन, भलै बन्ला तर एउटा फिनिसिङ हुने जुन किसिमको हामीले चिज निर्माण गर्नुपर्ने नि त्यो फिनिसिङ आउँदैन क्या। यो जुन अहिलेको नयाँ पिँढी छ उनीहरूमा रुचि छैन, त्यो सिप सिक्नुपर्छ भन्ने मान्यतै छैन जस्तो लाग्छ मलाई। तपाईँको मान्नुहोस् एउटा 12 पढेको स्टुडेन्टले, विद्यार्थीले घरको चाहिँ एउटा चाहिँ टोइलेटको धारा बिग्रिँदा उसले त्यो धारालाई के गर्नुपर्छ भन्ने कुरो थाहा छैन। एउटा बत्तीको स्विच बिग्रियो भने त्यो स्विचलाई चाहिँ नि कसरी मर्मत गर्ने भन्ने कुरो थाहा छैन, जहाँ कि सहजै बजारमा पाइने चिज छ, होइन? त्यो कुन हामीले कुन शिक्षा पद्धतिमा छौँ भन्ने कुरा हो कि त्यो त शिक्षा पद्धति हो नि त, त्यो त सरकारले को पोलिसीमा आउने कुरा हो, होइन? त्यो बच्चाहरूलाई हामीले दुध कहाँबाट आउँछ भन्दा डेरीबाट आउँछ भन्ने अवस्थामा छौँ अहिले हामी छौँ। हामी गफ लाउँछौँ कृषि प्रधान देश भनेर। अहिले गाउँका पाखोबारीहरू तपाईँको धमाधम बाँझो हुँदैछन्, युवा शक्ति पलायन छ, होइन? अब त्यो राज्यको पोलिसीभित्र पर्ने कुरा हो। तपाईँ हामी जति भुकेर पनि केही हुनेवाला छैन, त्यो त राज्यले नियन्त्रण गर्नु पऱ्यो क्या त्यो चिजलाई। त्यो भएर चाहिँ अहिलेका चाहिँ पिँढीलाई अब हामीले सिप सिकाउँ र आत्मनिर्भर बनाऊ भन्ने एउटा चाहिँ नि अभियान त्यो सरकारी स्तरबाटै चल्नुपर्छ, ताकि जसले जुन भए पनि एउटा सिप सिकोस्, होइन? त्यो सिपलाई चाहिँ उसले प्रयोग गरोस्, त्यो प्रयोग गरेपछि उसलाई बाँच्ने आधार हुन्छ। जसले जे जानेको छ, तपाईँको सिप भन्नाले कृषि कर्म जानेको छ भने उसलाई कृषिमा प्रेरित गर्नु पऱ्यो क्या। हामीले आवश्यकताभन्दा बढी हाम्रो सन्ततिहरूलाई स्वतन्त्रता दियौँ कि त्यो स्वतन्त्रता हो दिनुपर्छ, तर के भयो भन्दा त्यहाँनिर हामी कहाँनिर चुकिरहेछौँ भने हामी सम्पन्न छैनौँ कि स्वतन्त्रता। हामीले विदेशका कुरा गर्छौँ नि, बाहिरका कुरा गर्छौँ नि, जहाँ शिक्षा स्वास्थ्य जस्ता चिजहरू सरकारी स्तरबाट पूर्ण रूपले चाहिँ निःशुल्क छ, होइन? हामी त यहाँ त जुन चिज निःशुल्क हुनुपर्ने हो त्यसैमा व्यापार गरिरहेछौँ कि, होइन? त्यो त्यसैमा व्यापार गरिसकेपछि त त्यो बच्चाले के बुझ्छ त? खालि म त पढ्ने मात्रै हो भन्ने बुझेको छ त्यो उसले, क्वेसन एन्सर मात्रै छ कि उसलाई। म पढ्नुपर्छ, मैले इङ्ग्लिस जान्नुपर्छ, म भोलि विदेश जानुपर्छ भन्ने छ अहिले। होइन, कतिपय साना साना भाइ बहिनीहरू उनीहरूले +2 गर्दै गरेका, ब्याचलर गर्दै गरेका, अहिले एसई दिनेहरूको भोलि के गर्ने भन्दा +2 गर्ने विदेश जाने भन्ने छ नि त। त्यो त पोलिसी भएन। त्यो जुन चिज हामी समाज बच्चालाई पढाउनै सकेनौँ, हाम्रो धरातल हामीले बच्चालाई देखाउनै सकेनौँ, बुझाउनै सकेनौँ, किन सकेनौँ भने त राज्यको पोलिसी नभएर हो।
त्यो राज्यको पोलिसीभित्र पर्ने कुरा कि तपाईँले मैले पढाएर तपाईँले मैले भनेर हुने कुरा होइन त्यो। त्यो त सिङ्गो राज्यले एउटा पोलिसी बनाउनु पऱ्यो नि त, यी बच्चाहरूलाई के गर्ने। यो काँचो माटो हो नि त, काँचो माटोलाई त हामीले जस्तो भन्यो त्यस्तो बनाउन सक्छौँ नि। जब माटो पाकिसकेपछि, घैँटो पाकिसकेपछि त्यसलाई फोरेर चाहिँ तपाईँले कुनै रूप बनाउन सक्नुहुन्न। काँचैमा त्यसलाई हरेक रूप दिन सकिन्छ क्या। 65 सालमा मैले गुरुकुलमा न्यायप्रेमीको सेट बनाइरहेको थिएँ। बिहान 10 बजी आमाको डेथ भयो भनेर फोन आयो। आमा बिरामी हुन्थ्यो, क्यान्सर बिरामी हुन्थ्यो। मैले यहीँ काठमाडौँ ल्याएर 6 महिना राखेर औषधि गराएर पठाएको थिएँ। 10 बजे आमाको डेथ भयो भनेर फोन आयो। जाने साधन थिएन त्यति बेला, अलिक बुटोलबाट घुमेर जानु पर्थ्यो, गाडी छुटिसकेको थियो, अब भोलिपल्टको गाडी मात्रै कुर्नुपर्ने अवस्था थियो। भयो त अब डेथ, नाटक छ भोलि, भोलि सो छ, भोलि एउटा नाटक सुरु हुने रहेछ, सेट बनाइरहेको थिएँ। जब आमाको डेथ भयो भन्ने सुनेपछि म एउटा कुनामा गएँ, बेसरी रोएँ। अनि त्यसपछि होइन रोगी हुनुहुन्थ्यो, बेसरी दुःख पाउनु भएको थियो कि आमाले। त्यो क्यान्सरको त्यो जुन किराले मान्छेलाई एकदम खान्छ क्या भित्र, त्यस्तो टोक्दो रहेछ। ताकि मेरो दुईजना बिरामी मैले क्यान्सरबाटै गुमाइसकेको छु, मेरो जेठान र आमालाई। त्यो पीडा मैले देखेको छु कि त्यो पीडाबाट मुक्त हुनुभयो भन्ने पनि लाग्यो कि अर्को उसबाट पाठबाट हेर्दाखेरि। त्यहाँबाट काम गरेँ गरेँ साँझ ठ्याक्क सकाएँ, जुन सेट बनाउनु पनि त्यो सकियो। अनि त्यतिखेर चाहिँ नि सपोर्टिङमा रामहरिले गर्थ्यो, त्यहाँबाट बोलाएँ। कहिले मैले पैसा माग्थिनँ कि काम सकाएपछि, अहिले पनि मेरो बानी छैन। कतिपय मान्छेले सम्झाएर दिन्छन्, अति भयो भने माग्छु, नत्र म पैसा माग्ने चाहिँ थिएन। गुरुकुलमा पनि त्यो त्यस्तै हुन्थ्यो सिस्टम, काम गर्थेँ। त्यहाँबाट रामहरिले फोन गर्थ्यो, दाइ तपाईँको पैसा रेडी भएको छ लिन आउनुहोस् भन्थ्यो। त्यहाँबाट मलाई पैसा दे भने, किन म घर जाने हो भने, के भएर दाइ, मेरो आमाको डेथ भएको छ बिहान, म भोलि जानुपर्छ। किन काम गरेको तपाईँले, जानु पर्दैन आमाको त्यस्तो हुँदा भन्दा, होइन यस्तो थियो। किन भन्दा अब गाडी थिएन, गाडी छुटिसक्यो, म जाने सम्भावनै छैन आजलाई, यसै पनि जाने भोलि नै हो म, होइन भनेपछि त्यहाँबाट के कति लाग्छ के छ भनेको सर्टेन मलाई घर पुग्ने पैसा छैन। भोलिपल्ट बिहानै गएँ अनि आमाको कर्म क्रियाकर्म पुरा गरेर फेरि काठमाडौँ फर्केँ। तर यो चिजले साँच्चै मलाई कलाकारितामा कतिसम्म भोग्न पर्दो रहेछ र केसम्म हुँदो रहेछ भन्ने कुरो एउटा गहिरो पाठ हो मेरो लागि यो त। समाजले गर्ने व्यवहार, समाजले हेर्ने दृष्टिकोण, त्यो चिज अलिकति चाहिँ नि फरकै थियो होइन। मान्नुहोस् न, एउटा अहिले पछिल्लो समयकै कुराहरूमा जाउँ भने व्यावसायिक रूपले चाहिँ तपाईँको अहिले काम गर्ने मान्छेहरूलाई कलाकार भनिन्छ। जस्तै अहिले व्यापक चर्चामा रहेको पञ्चेबाजा संरक्षण, अहिले पञ्चेबाजा बजाउनेहरू कलाकार, त्यही पञ्चेबाजाका जन्मदाताहरू जसको अधीनमा थियो त्यो चिज, त्यसलाई सिधै दमाई भनेर हेपियो कि उसले बजाउँदा दमाई होइन, अरूले बजाउँदा कलाकार। विभेद त छ नि त्यहाँनिर, छैन त, मस्त विभेद छ। तर अहिले हामीसँग एउटा कलाको पाठबाट, कलाको माध्यमबाट आउँदाखेरि चाहिँ नि छैन विभेद। फेरि जुन हाम्रो कला क्षेत्रभित्र त्यो भेटिँदैन सहजै। हिजोदेखि अगाडिका पुस्ताहरूले गर्दाखेरि पनि समग्र रूपले एक हिसाबले त्यहाँ को आयो को गयो, के जात आयो के जात आएन, अथवा कस्तो मान्छे आयो को मान्छे आयो, त्यहाँ मतलबको कुरा राखे जस्तो मलाई लाग्दैन, त्यो थिएन जस्तो लाग्छ है, र छैन पनि भन्नुहुन्छ अग्रजहरूले पनि। त्यहाँ हाम्रो यो चाहे चलचित्र क्षेत्र होस् चाहे रङ्गमञ्च क्षेत्र होस्, त्यो क्षेत्रमा चाहिँ नि छैन, थिएन, विभेद थिएन भन्ने खालको कुरा हो। तर अप्रत्यक्ष रूपले के भयो भन्दा राज्यबाट त्यो भएको कुरा हो क्या, त्यो व्यक्तिबाट भएको कुरा हो।
केही चिजहरू राजनीतिक पार्टीहरूबाट राजनीतिकबाट नै त्यो चिज जन्मेका कुरा हुन्। जो कि त दबिएको छस् है, त हेपिएको छस् है, त चेपिएको छस् है, तैँले बोल्नुपर्छ है, तँलाई यो कारणले चाहिँ यो समाजले तँलाई चाहिँ हेपेको छ होइन भनेर चाहिँ त्यो राजनीतिक चेत जगाउने त राजनीतिक पार्टीहरू नै हो नि त। फेरि मैले भने सीमित राजनीतिक पार्टीहरूले तपाईँको यो चिजलाई चेतना जगाइदिएको। फेरि सबैले म भन्दिनँ, सबै राजनीतिक पार्टीले यो चिजलाई, केही राजनीतिक पार्टीहरूले लुकाएर पनि राखे कि होइन। एबिसिडी म कसैलाई पनि आक्षेप लगाउँदिनँ, तर केही राजनीतिक पार्टीहरूले त्यो चिज लुकाएर पनि राखे र केही राजनीतिक पार्टीहरूले यो चिजलाई चेतना जगाइदिए पनि हो फेरि, ताकि हामीले त्यो समाजलाई बुझ्ने मौका पायौँ। हामी दलिएको, हामी दबिएको होइन, हामी हेपिएको, हामी थिचिएको, हामी अन्यायमा परेका कुराहरू चाहिँ नि हामीले त्यो बोल्ने अवसर मौका चाहिँ नि जस यो व्यवस्थाले दिएकै हो। फेरि वाक्क दिक्क भइसक्यो, बरु बरु हो के एउटा अप्सन के हुन्छ नि त मान्छेको, त्यो अप्सनमा गएको हो। यति सजिलै राजनीति यो सत्ता उथल पुथल हुने सम्भावना त म देख्दिनँ। कति आशा गरेका राज्य त्यो राजनीतिक पार्टीहरूबाट, राजनीतिक नेताहरूबाट त हामी नेपाली जनताले धोका खायौँ भनेपछि अब फेरि हिजै चाहिँ नि धोका खाइसकेको फेरि आएर धोका नदेला भन्न कसरी सकिन्छ र होइन? हिजो धोका खाएको हो नि त हामीले, फेरि पनि धोका नदेला भन्ने के ग्यारेन्टी छ? छैन नि त होइन। शङ्का उपशङ्का त हरेक ठाउँमा राख्नै पर्छ। त्यो के भन्दा बरु भन्ने कुरा मात्रै हो क्या, मतलब मैले अप्सन भने नि, यताभन्दा बरु अब स्टिलको गिलासमा तातो छ, बरु सिसाको गिलासमा खाउँ न, अलिक छिटो सेलाउँछ भन्ने पानी त्यतै पानी चाहिँ हो। पैसाको राजनीति जबसम्म हुन्छ नि, यो पैसाको राजनीति होइन, मान्छे स्वतन्त्र रूपले स्वतस्फूर्त रूपले आफ्नो जनप्रतिनिधिलाई चाहिँ नि चयन गर्न पाउने एउटा अवस्था हुनुपर्छ क्या। तपाईँको पैसा ठेलेको छ, तपाईँको खानेकुरा के खाने हो, पैसा कति दिने हो, त्यसरी चाहिँ त्यो के हुन्छ भने सही नेतृत्व चाहिँ नि पुगेन कि त्यो कारणले पुगेन। पैसा र पावरको हिसाबले तपाईँको त्यो नेतृत्व चाहिँ हो। जनताको छोरा प्रधानमन्त्री बन्नु, जनताको छोरा राष्ट्रपति बन्नु एउटा मजाको छ नि त्यो व्यवस्था त। शैलीलाई अलिकति सुधार्नुपर्छ राजनीतिक पार्टीहरूले, भनेपछि व्यवस्था त यही ठिक हो नि त। हामी बोल्न पाएका छौँ, यो हिँड्न पाएका छौँ होइन, तर बोल्न पाएको छु भन्दै अहिले लथालिङ्गै बोल्ने पनि भइसक्यो, हिँड्न पाएको छु भन्दा लथालिङ्गै हिँड्ने भइसक्यो। तर एउटा बाउन्ड्री त हुनुपर्छ, एउटा इमान्दारिता हुनुपर्छ। राजनीतिक चाहिँ नि शक्तिहरू, राजनीतिक पार्टीहरू पनि अनि अलिकति सच्चिन आवश्यकता छ। अब पनि सच्चिएन भने भोलि देशमा अर्को विद्रोह हुनसक्छ, त्यो सम्भावना छ। त्यो म देख्छु सम्भावना त। फेरि सम्भावनै छैन, किन अप्सन त मान्छेले खोजेकै छ, त्यो हुन्छै हुन्छ, भलै कुन रूपको होला, विद्रोहको रूप एउटै हुन्छ भन्ने कुरा होइन, तर कुनै न कुनै रूपको विद्रोह हुने सम्भावना अत्याधिक छ यही अवस्थामा त होइन। सन्ततिहरू आफ्नो जुन अब आउने भावी पिँढीहरू जो हुनुहुन्छ, अब उहाँहरूलाई म के भन्न चाहन्छु भन्दा, तपाईँ कुनै पनि क्षेत्रमा लाग्नुहोस्, इमान्दार भएर लाग्नुहोस्। इमान्दारिता नै मान्छेको सही पहिचान हो, परिचय हो। तपाईँ इमान्दार बन्न सक्नुहोस्, त्यति हो, अरू केही पनि होइन। केही चिज तपाईँलाई लाग्छ, केही चिज तपाईँलाई गौरव लाग्छ, त्यसमा इमान्दार हुनुहोस्, व्यवहारिक हुनुहोस् होइन, अनुशासित हुनुहोस्, इमान्दार हुनुहोस्। अहिलेको अवस्थामा हामी जहाँ गए पनि, जुन देश गए पनि, देशमै रहे पनि एउटा सानो सिप सिकौँ, स्वरोजगार बनौँ, त्यही भन्न चाहन्छु। इमान्दार हुनुहोस्, काम गर्नुहोस्, सिक्नुहोस्। सिक्न आवश्यकता छ। हामी विद्या र बुद्धिको अन्त्य कहिले पनि हुँदैन होइन। त्यो अन्त्य नहुने चिजमाथि हामी सधैँ अब चाहिँ नि त्यसको पछाडि लागिराखौँ। मैले भने हरेक दिन हाम्रो लागि नयाँ हो। आज एउटा काम गरिन्छ, भोलिको काम पनि हाम्रो लागि नयाँ नै हो। त्यही भएर विद्या र बुद्धिको अन्त्य कहिले न, विद्या बाँडे बढ्छ, बुद्धि बाँडे बढ्छ, धन बाँडे घट्छ भन्ने कुराहरू चाहिँ नि गरौँ। अनि जानेको कुराहरू सबैले सेयर गरौँ, एकअर्कालाई चाहिँ सहयोग गरौँ। किन हाम्रो हिजो यस्तो यस्तो मिठो समाज हो कि हाम्रो, त्यो समाजको परिकल्पना अहिले हामी गर्न सक्दैनौँ र त्यो समाजको परिकल्पना हुँदैन। हामी ऐँचो पैँचो अर्म पर्ममा चल्ने समाज हो नि त हाम्रो। नगदमा भन्दा जिन्सीमा हामी बढी काम गर्ने समाज हो नि त। एकजना मान्छेले हामी पाँचजना परिवार पाल्ने समाज हो नि त हाम्रो। एकजना मान्छेले काम गरेर पाँचजना परिवार पाल्छ।
भनेपछि त्यो समाजको चाहिँ नि हामी अब परिकल्पना त गर्न सक्दैनौँ जस्तो लाग्छ। किन अहिले पैसाको यति चलायमान भयो भने पैसाले मान्छेलाई सुख त दियो होला, सन्तुष्टि दिन सके होइन कि पैसाले, होइन? तपाईँको घर साग फल्दाखेरि मेरो घर पिँडालु फल्यो भने हामी सट्टिपट्टि गरेर खान्थ्यौँ, होइन? कस्तो मिठो समाज थियो। ए फल्ना आइज न लैजा। कोही मान्छे राति चाहिँ नि कहीँ कहर्यो करायो भने ओहो के भएछ हौ जाउँ न भन्ने हुन्थ्यो, अहिले ढोका लगाएर बस्छ। भनेपछि यति स्वार्थी भयौँ कि हामी अति स्वार्थी भयौँ। त्यो स्वार्थलाई अलिकति परै राखौँ। अब